सेनाको आजको श्री भीमदलगणले यो कार्यक्रम आयोजना गरिरहँदा म आफैलाई गौरवान्वित महसुस भएको यहाँहरू समक्ष व्यक्त गर्दछु। आजको यो जुन कार्यक्रम रहेको छ निसान भगवती मन्दिरमा, धेरै जिल्लाहरू घुमिरहँदाखेरि मेरो अनुभवमा यो धनकुटा एउटा यस्तो जिल्ला रहेछ जहाँ चाहिँ नि निसान भगवती यहाँको स्थानीय जनताको चाहिँ इष्टदेवीको हरेक जिल्लामा हेर्दा हामीले नेपाली सेनाको मात्र इष्टदेवी आराध्य देवीको रूपमा रहेको छ भने यहीँ मात्र आएर स्थानीय व्यक्तिहरूको पनि आराध्य देवी र इष्टदेवीको रूपमा रहेको पाउँदा म आफैलाई यो ठाउँमा आएर करिब 20 महिनाको समय अवधि बिताउँदा म आफू ज्यादै खुसी र एउटा भाग्यमानी भएको मैले महसुस गरेको छु। धेरै कुराहरू हाम्रा यस समितिका सचिवज्यूबाट र मूर्धन्य व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट चाहिँ व्यक्त भइसकेका छन् र आज यस कार्यक्रममा उपस्थित भएका विशेष गरी हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यहाँ आउनु भएर जुन कुराहरू सुनिरहनु भएको छ यसलाई हामीले अझ व्यापक रूपमा बनाउनुपर्छ भन्ने मलाई महसुस लागेको छ। यो नेपाली सेनाको निसान जहिले पनि जोडीमा हुन्छ, सायद यसको विषयमा हाम्रो पण्डित गुरुहरूले पनि हुन्छ, अनि र पनि, अगाडिको निसान र पछाडिको निसान, र यहाँ पनि अगाडिको निसान र पछाडिको निसान हुन्छ, उसको सहायक निशानहरू हुन्छ र जङ्गी निसान हाम्रो तपाईँहरूले देख्नुभएको छ एउटा मात्रै छ। भने पछाडि यसको विशेष महत्त्व यहाँ रहेको छ, जुन हाम्रो आतिथ्यता स्वीकार गरेर तपाईँहरू यो कार्यक्रममा सहभागी भइदिनु भयो, भजन कीर्तन गाइदिनु भयो र हाम्रो सेनाको एउटा मूल्य मान्यता के छ भने निरन्तर प्रयास, निरन्तर प्रयास नै के हुन्छ, एक दिन सफल हुन्छ भन्ने हाम्रो जुन मूल मन्त्र छ त्यो नेपाली सेनाको मात्रै नभइकन सारा संसार नेपालीको पनि हुनुपर्छ भन्ने सायद दुई मत नहुन सक्छ। जबसम्म हामी निरन्तर प्रयास गर्दैनौँ कहिले पनि सोचेको ठाउँ र आफूले योजना गरेको ठाउँमा हामी पुग्दैनौँ भन्ने विश्वास नेपाली सेनाको पनि छ र सम्पूर्ण आम जनताको पनि र धनकुटावासीको पनि हुनुपर्छ भन्ने छ। यो मैले किन भनिरहेको छु भने करिब मेरो 20 महिनाको बसाइमा यहाँ भएको विकास निसान भगवतीमा गरेको जुन कार्य हुन्छ सायद त्यसैलाई उदाहरणको रूपमा लिन्छु। 2 वर्ष भनेको एउटा काम गर्नको लागि छोटो अवधि पनि हो। माथिल्लो तहबाट योजना पास गरेर फिल्ड लेभलमा आएर काम गर्दा आउने विभिन्न बाधा अडचनहरूलाई हामीले पार गर्दै समितिसँग र एउटा नेपाली सेनाको सैनिक नागरिक सम्बन्धलाई समेत हामीले बाहिर वास्तविक रूपमा समाजमा देखाउनको लागि त्यो ज्यादै थोरै समय पनि हो, तर त्यसका बावजुद हामीले जुन गर्न सफल भएका छौँ यो एउटा उदाहरणीय कार्यको रूपमा रहनेछ र जुन हाम्रो आतिथ्यतालाई स्वीकार गरी यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो त्यसको लागि म हृदयदेखि नै नेपाली सेना श्री भीमदल गणको तर्फबाट मात्र नभई यस मन्दिर व्यवस्थापन समितिको संयोजकको तर्फ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार, साधुवाद र धन्यवाद व्यक्त गर्दै मेरा यी।